दर्शकबिन, देशभरि पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थनमा आन्दोलनको तयारी भइरहेको परिप्रेक्ष्यमा माननीय ज्ञानेन्द्र शाहीज्यू आफ्नो सामाजिक सञ्जालमा आफ्ना भनाइहरू यसरी व्यक्त गर्नुहुन्छ। 3 करोड नेपालीका प्रिय स्वर्गीय राजा वीरेन्द्रलाई हुँदै नभएको झुटो आरोप लगाएर तपाईहरूको लुटतन्त्र कहिलेसम्म बचाउनुहुन्छ? सन् 1946मा जवाहरलाल नेहरू भारतीय प्रधानमन्त्री हुँदा राजा वीरेन्द्र शाह 1 वर्षको हुनुहुन्थ्यो। 1 वर्षको मान्छेले भारतको कलकत्तामा वेश्यावृत्ति गरियो भन्दै आरोप लगाउने तपाईका मुखहरूमा सायद राक्षसले बास गर्छन्। माननीय रघुजी पन्तलाई मेरो अनुरोध, निगाहरूमा पाएको सांसद पद जोगाउन कति लुटतन्त्रको र प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको चाप्लुसी गरेको। नेपाली जनता तपाई लुटतन्त्रको पक्षमा छैनन्। केही सीमित आसेपासे लुटतन्त्रमा सहभागी रस चुसेका चुसेराहरू मात्रै तपाईको पक्षमा छन् भनेर आफ्ना भनाइहरू बुलन्द रूपमा यसरी राख्नुहुन्छ। तपाई के भन्न चाहनुहुन्छ? तपाईका सल्लाह सुझाव जिज्ञासा प्रतिक्रिया भए कृपया तल गई कमेन्ट बक्समा व्यक्त गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गरेर नजिकै आउने बेल घन्टीलाई दबाइदिनुहोस् र यो भिडियो साथीहरू समक्ष पुर्याउनका निमित्त एक सेयर गरेर मद्दत गरिदिनु हुनका लागि विनम्रतापूर्वक अनुरोध गर्दै छुट्टिन्छौँ। नमस्कार, धन्यवाद।